चाहिँ बोलेको छैनन् के।
हामी चाहिँ बाहुनको भाषा बोल्छौँ।
होइन,
हामी बाहुनको भाषा बोल्छौँ।
तपाईँले चाहिँ होला कि तपाईँको अन्यले त बोलेको छ नि त।
दनुवार कि दनुवार्नीहरू
दनुवार भने पनि हो, दनुवार भने पनि
बस्नु बस्नु एकछिन, हामी यसरी भागेर हुँदैन त।
होइन। हामी अब काममा जाने,
सुन्नु, एकछिन एकछिन कुरा गर्ने। जस्तै हामी नि राई हो नि त। के बाहुन, म बाहुन हो, बाहुन जस्तो छु होइन? छैन। सुन्नु हजुर,
तपाईँ अब गफ गरिराख्नु भन्नुहुन्छ, हामी काममा हिँडेको, उताको काम
होइन, एकछिन एकछिन। तपाईँहरूको भाषामा नि, दनुवारको भाषामा नमस्ते भन्दा के भन्छ?
हामीलाई त थाहा छैन।
अनि ढोक भनेको त बाहुनहरूकै भाषा त हो नि। लड्नु भएन। हेर्नु, हामीले होइन, हामीले पूर्वतिर हामीले होइन सेवा, धिमालहरूले सेव पाखे भन्छ होइन, राईहरूले सेवा, लिम्बूले सेवारो। अनि तपाईँहरूको चाहिँ कहाँ ढोक गरेमा परेको यो तर थारू धिमाल छैन, उनीहरूलाई त अनि गोड लगाइसी भन्ने बनाएछ बाहुनहरूले।
उनीहरूको त थारू चौधरी भाषा
हो, त्यस्तै तपाईँहरूको नि भएछ लु। आफ्नो भाषा, यो आफ्नो भाषामा दनुवारको भाषामा यो बाटोलाई के भन्छ?
हामीलाई त थाहा छैन।
बाटै भन्छ। त्यो त बाहुनहरूकै भाषा हो नि त, अनि आफ्नो भाषा हुन्छ नि त। ल, आफ्नो भाषा छैन रे उहाँहरूको। हजुर चाहिँ कति वर्ष पुग्नुभयो हजुर?
म 60।
60? ए, पुर्खा हुनुहुँदो रहेछ। ए, त्यही त भाषै छैन, बाटो भन्छु उहाँहरूले त्यसो।
छैन छैन, हामी त छैन। छ भाषा छ कि हामी को पनि दनुवार हौँ होइन, तर हामी बोल्न जान्दैनौँ कि हाम्रो बाबु बाजेले नै बोलेको छैन कि हाम्रो काभ्रे पलाञ्चोक सिन्धुपाल्चोकतिर मात्रै बोल्छन् कि हाम्रो भाषा।
त्यति हामीले नि एकजना पुर्खालाई भेट्यौँ होइन, उहाँले के भन्नुहुन्छ भने पृथ्वीनारायणको टाइममा खेदाएर हामीलाई चाहिँ भाषै नजान्ने खालको बनाइदियो, लुकेर हामी यहाँ आएको अरे भन्नु।
हजुर हजुर हो, दनुवार हो, हामी 6 किसिमको दनुवार छौँ क्या हामी। हामी भनेको हामी चाहिँ दोने दनुवारमा पर्छौँ। जम्मा 6 किसिमको दनुवार हौँ हामी। तपाईँको राई दनुवार छ एउटा होइन, एउटा रैया दनुवार छ, एउटा जलधरिया दनुवार छ, अनि एउटा तपाईँको कछडिया दनुवार छ, एउटा खुर्साने दनुवार छ, एउटा दोने दनुवार छ।
ए
खुर्साने दनुवार चाहिँ तपाईँको उता पूर्वतिर धेरै पाइन्छ। हाम्रो दोने दनुवार पनि थुप्रै छ पाइन्छ। तपाईँको विराट चोकमा 100 भन्दा बढी घर छ खुर्सानी दनुवारको।
ए
अनि जलधरिया दनुवार र कछडिया दनुवार चाहिँ अलिक कम मात्रामा पाइन्छ। यो अलिक तपाईँको यो सिरा सप्तरीतिर पाइन्छ।
यो सयौँ वर्षको इतिहासमा के के भयो होइन? हुनु त एउटै बाजे बज्यो,
एउटा बाजे हाम्रो चाहिँ यता काभ्रे पलाञ्चोक सिन्धुपाल्चोकतिर चाहिँ उता हामी पुगेको पनि छौँ होइन, हामी खाएर पनि आएको छौँ, बसेको छौँ। हाम्रो भाषा यो होइन है, हामी अर्कै भाषा बोल्छन् उनीहरू, तर उनीहरूले हामीलाई दनुवार होइन, यिनीहरू हाम्रो जाति होइन भनिन्छ भाषा नभएको कारणले गर्दा।
भाषै छैन। भाषा कति ठुलो रहेछ है, भाषै ठुलो।
भाषा त्यस्तो गर्छ क्या। अनि अहिले यहाँ हाम्रो एफएम छ नि, त्यो जुवा एफएम, त्यो एफएममा चाहिँ अलि त्यो केटाकेटीहरू अलिक पढे लेखे भएको मान्छेहरूले चाहिँ अलिकति उताएर चाहिँ सिकेर आएर अनि त्यसको अन्तर्वार्ता चाहिँ दिन्छ क्या हामीले त्यो भाषाबाट।
भाषा अब सिक्ने भन्ने त विद्वानहरूले भन्ने
ए, त्यही त, एकदम त्यही त।
हजुर
गर्छ नि, कुनै पनि समुदायलाई बाँच्नको लागि त्यसलाई काटेर भित्र चिनाइरहनु पर्दैन अरे कि, त्यसको भाषा संस्कार संस्कृति सबै सक्दियो भने त्यो
हजुर माथि
मासीको
सकिन्छ, मासिन्छ अरे।
माथि
मासीको नि त। अब अहिले
त्यो सही कुरा हो नि त।
हाम्रो त्यस्तो भएको कि हामी भाषा हामी बोल्दैनौँ कि हाम्रो बाउ बाजेदेखि नै हामी नबोलिसकेपछि कसले जान्ने जान्ने।
त्यो त अब बोल्नु भने आफ्नो
विकास गर्नु पर्यो
हजुर
बोल्नु पऱ्यो नि त।
भाषाको होइन।
अहिले त त्यो सिर्जिया एफएमले अनि त्यसले चाहिँ प्रचार गर्दैछ कि आफ्नो भाषाहरूलाई।
अचेल कस्तो लाग्छ त तपाईँलाई त्यो भाषा, हाम्रो भाषा नजानेको उमा चाहिँ कस्तो प्रस्तावहरू कस्तो लाग्छ?
त्यो तपाईँको पस्त परिहाल्छ नि, आफ्नो आफ्नो जातिको भाषा बोल्दै नजानिसकेपछि पस्त त त्यसै परिहाल्छ
तपाईँलाई दनुवार भन्नु कि दनुवार भन्नु कि बाहुन भन्नु कि
अब 60 वर्ष पुर्खालाई त झन्
के भन्नु के भन्नु के भन्नु भाषा छैन जानेको।
अन्य यो कुरो अब अबको भावी पुस्ताहरूलाई चाहिँ अब किताब सिताब निकालेर भए पनि एउटा होइन
हजुर आउँछ किताबहरू आउँदैछ, अब दिन्छन् उनीहरू सबै दिन्छन्।
पढाउनुपर्छ। भाषा भनेको महत्त्वपूर्ण कुरा हो कि देशको गहना पनि हो के।
आफ्नो भाषा हो, भाषा भनेको धेरै कुरा हुन्छ नि, गहनै पनि हो तपाईँको। अब जातिको भाषा हो नि सबभन्दा ठुलो कुरो त। जस्तै अब मगरको मगर भाषा छ, राईको राई भाषा छ होइन, सबैले आफ्नो आफ्नो भाषा त बोलेको छन् नि, तर हाम्रो जातिले चाहिँ बोलेको छैनन् के।
हामीले बाहुनको भाषा बोल्छौँ।
होइन,
हामी बाहुनको भाषा बोल्छौँ।
तपाईँले चाहिँ होला कि तपाईँको अन्यले त बोलेको छ नि त।
हाम्रो यो गाउँमा चाहिँ
यहाँ तपाईँहरू यहाँ गाउँमा चाहिँ बोल्नु भएको छैन होला, तर अन्य ठाउँमा त छ नि त।
हामीहरू यो रेस्क्यु कतारीहरू त तपाईँहरूलाई थाहा छ नि, रेस्क्यु कतारी जडी भन्ने, त्यहाँदेखि यतातिर कसैले पनि बोल्दैनन् क्या।
छ छ, सुनेको। ए ए
पहिला पहिला हाम्रो यहाँ हामी चाहिँ मसिनो थियौँ होइन, अनि यसो कहिलेकाहीँ सुन्थ्यौँ, पहिला पहिला पुर्खौलीहरूले उतैबाट काभ्रेबाट आएको मान्छेहरूले चाहिँ एका दुईले बोल्थे क्या, तर हामीले के बोल्यो के बोल्यो के थाहा
ए,
त्यति
बर्बाद।
मान्यता पनि नगरेको, अलिक त्यतिखेरैदेखि अलिक मान्यता गर्दै गएको भए यतिखेर अर्कै स्थिति हुन्छ।
नगरेको। मान्यता गरे भए हुन्थ्यो, स्थिति हुन्थ्यो, अनि तपाईँको जान्ने पनि हुन्थ्यो। अब ती बुढाबुढीहरूले बोल्थे, अब तिनीहरू चर्किहाले, अब हामीले त्यस्तो कुराहरू सुन्नु पाइएन, जाति लागेको छन् त।
अझै बुढापाकाहरू छ नि उता, उहाँहरूसँग चाहिँ अलिक सिकेर बेलैमा चाहिँ जगर्ना गर्नु पर्यो क्या।
हजुर, उतै त्यो हजुर
यसो गर्नुपर्छ, तपाईँहरूको यो ठाउँमा चाहिँ थार के अरे दनुवारको बुहारी चाहिँ उताबाट ल्याउनुपर्छ भाषा बोल्ने के।
उताबाट पनि आएको छन्, यताबाट पनि गएको छन् कि जात
उताबाट ल्याएपछि चाहिँ के हो, यहाँ भाषा सिकाउँछ नि बच्चाहरूलाई त्यो, अनि बुहारीहरूलाई भन्ने पुरैले भाषा सिकाऊ बोल्नु होइन, स्कुलले बनाएर यसरी चाहिँ भाषा बाँच्छ तरिका।
त्यसरी आफू बचाउँछन् केटाहरूले, किनभने अब पढी लेखी भयो होइन। अब हामीहरू त
केटाहरूले मात्रै होइन, तपाईँ हामी सबै लाग्नुपर्छ।
लाग्नुपर्छ।
फेरि यसो भनिदिन्छ नि त, पहिले तपाईँलाई थाहै छ होइन कि हाम्रो भाषा बोल्यो भने के भन्थ्यो अदालतमा, यो गाई खाने भाषा बोल्यो भन्थ्यो होइन, भन्थ्यो नि होइन। त्यस्तो खालको थियो, जस्तो तपाईँहरूले बोल्नु पाउनु भएन हाम्रोतिर पूर्वतिर त्यो हाम्रो भाषा बोल्ने चाहिँ यो गाई खाने भाषा बोले, त्यो चाहिँ घृणा गरेको के।
त्यो घृणा तपाईँको त्यसै अहिले दनुवारले त्यसै घृणा गरेको छ त्यहाँ। अब यो छेत्री बाहुनहरूले नि तपाईँको ए यिनीहरू त माछा मार्ने जात भन्छ त्यत्तिकै, हेर्नु है बेपत्तामा त्यो घृणा भएन,
उसलाई मार्नु आउनु पऱ्यो नि होइन।
माछा मार्ने जात भयो त्यसरी।
माछा मार्नु त्यो सजिलो छैन तँलाई थाहा छ, तँले चाहिँ माछा मारेको खोसेर खानु मात्रै थाहा छ तँलाई भन्नुपर्छ क्या।
होइन त्यसो होइन, हामी त माछा मार्छौँ, तिमीहरू त मान्छे मार्छ भन्नु, मान्छे मार्छ भन्नु पऱ्यो कि होइन।
अब कसले बोल्नु पनि
यो राम्रो, उहाँको नि कन्ट्याक्ट नम्बर लगिराख्नुपर्छ होइन, लगिराख्यो भने चाहिँ राम्रो हो नि त।
हो त।
भोलि पर्सि अब जस्तै हामी यो विषयमा होइन यहाँ तपाईँहरूसँग छलफल बहसहरू गर्ने, गफ गर्ने विचार गरेको छौँ कि।
तपाईँको सम्पर्क नम्बर पर्दैन।
सम्पर्क